हेलो साथीहरू, आज म तपाईहरुको लागि यस्तै टी-सर्टमा आफ्नो फेसबुक प्रोफाइलको स्क्रिनसट कसरी लगाउने एकदम नेचुरल तरिकाले म लगाउन सिकाउनेछु र यो एकदमै निकै सजिलो रहेको छ। यो अहिले निकै ट्रेन्डिङमा रहेको छ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि म आगामी दिनहरूमा यस्तै राम्रा राम्रा टिप्सहरू लिएर आउनेछु। तपाईँ देख्न सक्नुहुन्छ, यसरी नै तपाईँले टी-सर्टमा आफ्नो फेसबुक प्रोफाइलको स्क्रिनसट लगाउन सक्नुहुन्छ। यसको लागि हामीलाई एउटा टी-सर्टको स्टक फोटो आवश्यकता पर्छ र हामीले आफ्नो फेसबुक प्रोफाइलको स्क्रिनसट चाहिन्छ र एउटा एप्लिकेसन चाहिन्छ। आउनुहोस्, यो कसरी बन्छ म आज तपाईँलाई स्टेप बाई स्टेप सिकाउनेछु। सबैभन्दा पहिला आफ्नो फेसबुक प्रोफाइल ओपन गर्नुहोस् र यसरी नै स्क्रिनसट लिनुहोस्। स्क्रिनसट लिइसकेपछि अब पिक्स आर्ट ओपन गर्नुहोस्। स्क्रिनसट लिइसकेपछि सिम्पली पिक्स आर्ट एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु वा तपाईँले प्ले स्टोरमा गएर पनि पिक्स आर्ट यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि सिम्पली यस एप्लिकेसनलाई ओपन गर्नुहोस्। पिक्स आर्ट ओपन गरेपछि यस्तो इन्टरफेस आउनेछ। माथि स्किपको अप्सन दिएको छ, स्किप गर्नुहोस्। स्किप गरिसकेपछि तपाईँको अगाडि यस्तो इन्टरफेस आउनेछ। तपाईँले सिम्पली त्यो टी-सर्ट भएको फोटो सिलेक्ट गर्नुहोस्, जसको लिङ्क्स म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्नुहोला। सिम्पली त्यस टी-सर्टलाई सिलेक्ट गर्नुहोस्। टी-सर्ट सिलेक्ट भएपछि सिम्पली अब तपाईँले आफ्नो फेसबुक प्रोफाइलको स्क्रिनसट एड गर्नुपर्ने हुन्छ। सिम्पली हामी यहाँ एड इमेजमा क्लिक गर्नेछौँ। त्यसपछि आफ्नो स्क्रिनसट एड गर्नुहोस्। त्यसपछि यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। हामीले यसको साइज एडजस्ट गरौँ र यसलाई क्रप पनि गर्नुपर्ने हुन्छ। यसलाई हामी अलिकति क्रप गर्नेछौँ। ओके, क्रप गरिसकेपछि सिम्पली यसलाई एडजस्ट गर्नुहोस्। एडजस्ट गरिसकेपछि सिम्पली हामी यहाँनिर एउटा ब्लेन्ड भन्ने अप्सन छ, हामी हेर्न सक्नुहुन्छ ब्लेन्ड, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई मल्टिप्लाई गरिदिनुहोस्। यहाँ मल्टिप्लाईमा क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस् कति मजाले टी सर्टमा प्रिन्ट भए जस्तै भएको छ। त्यसपछि यहाँ राइट क्लिक गर्नुहोस्। हेर्नुहोस् कति मजाले टी सर्टमा पुरै प्रिन्ट भए जस्तै पुरै आएको छ। यसरी नै तपाईँले आफ्नो फेसबुकको प्रोफाइल पिक्चरलाई स्क्रिनसट गरेर यसरी टी सर्टमा राख्न सक्नुहुन्छ। एचडीमा सेभ गर्न पिक्स आर्टको एउटा सिक्रेट रहेको हुन्छ, जसमा यसलाई ड्रमा लानुहोस्, ड्र गर्नुहोस्, ड्र अप्सन सिलेक्ट गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउनेछ। सिम्पली यहाँबाट गएर यस इमेजलाई सेभ गर्नुहोस् ताकि यो फोटो एचडीमा आउनेछ। डाइरेक्ट सेभ गर्दाखेरि फोटोको क्वालिटी निकै लो आउनेछ। यो ट्रिक्स फलो गर्नुहोला। आशा छ आजको तपाईँको लागि यो भिडियो निकै राम्रो लाग्यो होला। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला। यदि तपाईँलाई कुनै पनि समस्या आएमा हाम्रो यस भिडियोको तल कमेन्ट गर्न नबिर्सिनु होला।